नमस्कार प्रिय महोदय, बेलपत्र र गाईको काँचो दुधको प्रयोगबाट लिन सकिने चमत्कारिक लाभका विषयमा बताउँछु है। आज म तपाईलाई एउटा यस्तो चमत्कारिक उपाय, एउटा यस्तो चमत्कारिक प्रयोग जुन प्रयोगबाट तपाई हाम्रा काममा सफलता त प्राप्त हुन्छ हुन्छै, सँगसँगै हाम्रो मनोकामना पनि सिद्ध हुनेछ। त्यसकारणले तपाईले यो भिडियो सबभन्दा पहिला ध्यान दिएर सुन्नुस् है। सुनिसकेपछि मनन गर्नुस् अनि आफूलाई उपयुक्त लाग्यो भने यो विधि गर्नुहोला, मनदेखि गर्नुहोला है। अर्धज्ञान विष समान हुन्छ, आधा हेरेर नछोड्नुहोला। के गर्ने त भन्दा 10-12वटा जति, बढीमा 12वटा जति सफा बेलपत्र लिनुस्। बेलपत्र लिँदाखेरि 3 पातको एउटा बेलपत्र मानिन्छ, यो तपाईलाई थाहा नै होला है। 3वटा पात भएको एउटा बेलपत्र मानिन्छ है। तपाईले 12वटा जति बेलपत्र लिनुस्, सफा लिनुस्। लिइसकेपछि तपाईले के गर्नुस् भने कुनै एउटा पवित्र प्लेटमा, कुनै पवित्र पात्रमा भनौँ न, पात्रमा राख्ने, प्लेटमा भन्दा खाना खाने प्लेटमा राख्ने होइन कि है। त्यो दैनिक हामीले भान्सामा प्रयोग हुने प्लेट प्रयोग गर्ने होइन, चोखो प्लेट हुनु पर्यो, भोजन ग्रहण नगरेको प्लेट हुनु पर्यो, पात्र हुनु पर्यो। त्यो पात्रमा तपाईले ती बेलपत्रहरूलाई राख्नुस् कि यस्तो ठाउँमा राख्नुस् जहाँ चाहिँ घाम नलागोस् है, हावा मात्रै लागोस् है, घाम चाहिँ नलागोस्, त्यस्तो ठाउँमा लगेर तपाईले पहिला राखिदिनुस् है। ध्यान दिनुस् है, घरभित्र पनि राख्न भएन र घाम लाग्ने ठाउँमा पनि राख्न भएन कि तपाईले कौसीमा अथवा डाइरेक्ट घाम नपर्ने ठाउँमा राखेर त्यो पात चाहिँ सुक्न दिनुस्। कति दिन राख्ने? 3 देखि 4 दिनसम्म। त्यसै गरी घाम कुनै पनि बेला नपरोस् तर उज्यालो भइराखोस्, हावा लागिराखोस्, त्यस्तो ठाउँमा तपाईले 3-4 दिन सुकाउनुहोस् र ती पातहरू एउटा प्लेटमा राखेर धुलो बनाउनुहोस्। एउटा प्लेटमा त अघि पनि थियो, अहिले फेरि अर्को प्लेटमा, तपाईँ कन्फ्युज नहुनुहोस्। तपाईले त्यो प्लेट है जुन भाँडोमा बेलपत्र राखेर सुकाउनु भएको थियो त्यसलाई ल्याएर अब मिचेर अथवा कुनै चोखो ठाउँमा राखेर फेरि मसला पिस्ने ठाउँमा हाल्नुहोला, सिलोट लोहोरोले पिस्नुहोला भनेर मैले भनेको हुँ कि चोखो गरी त्यसलाई पिसेर मिचेर सम्भव भएसम्म सुक्छ, सुकिसकेपछि त धुलो बनाउन मिचेर पनि हुन्छ, मिचेर धुलो बनाउनुहोस् र पातको डाँठ छुट्याएर फालिदिनुहोस् र तपाईले धुलो बनाउनुहोस् के मुल्दानी माटो मेहेन्दीको जस्तो धुलो हुन्छ नि हैन, त्यस्तो धुलो बनाउनुहोस्। त्यसपछि अब तपाईलाई के चाहिन्छ? गाईको काँचो दुध चाहिन्छ है। धुलो मजाले मिचेर बनाउनुहोस् है, सकेसम्म हातले मिचेर बनाउनु होला। र अब गाईको तपाईले काँचो दुध ल्याउनुहोस्। गाईको रङ चाहिँ एकै किसिमको मात्रै गाईको दुध भएको सबभन्दा बेटर मानिन्छ। अब यो रङले के फरक पार्छ त भनेर तपाईँ मलाई नसोध्नुहोस्। सकेसम्म सिङ्गल कलर, एकै रङ भएकी गाई, सेतो कलर पुरा सेतो हैन, रातो कलर पुरा रातो, कालो कलर कि पुरा कालो कलर, यस्तो एकै कलरको गाई, एकै कलरकी गौ माताबाट तपाईले के लिनु पर्यो? दुध लिनु पर्यो है। टाउकोदेखि खुट्टासम्म एउटै रङ भएको गाईको लिनु पर्यो है। यसको कारण पनि म तपाईलाई बताउँला। एक वर्णकी गाई, एउटै रङको गाई, यही गाईको एक गिलास तपाईले काँचो दुध लिनुभयो है, नतताएको दुध, र तपाईले त्यो बेलपत्रको धुलोमा त्यो गाईको दुध राखेर मसिनोसँग पेस्ट हुने गरी भनेको घोलेर पेस्ट बनाउनुस् भनेको। ओखलमा हालेर अनि दुध मिसाउँदै त्यस पातको धुलोलाई मजाले कुट्दा पनि हुन्छ, ओखल यदि चोखो छ भने है मजाले। अब धुलो भइसकेपछि त ओखलमा हाल्न पर्दैन होला, अब मिचे पनि हुन्छ होला, कुनै चोखो भाँडामा राखेर मजाले हातले घोले पनि, चम्चाले घोल्दाखेरि पनि त्यो पेस्ट बन्छ होला हैन। अब तपाईले कसरी गर्न सक्नुहुन्छ, तपाईले कुरो चाहिँ बुझ्नुभयो होला। दुध र त्यो बेलपत्रको धुलोलाई मजाले के गर्ने, मोलेर मुछेर पेस्ट बनाउने। त्यसपछि त्यो पेस्टको सानो सानो डल्लो पार्नुहोस् है। हामी पिठो मुछ्दाखेरि रोटी पकाउनका लागि पिठो मुछ्छौँ नि, हो त्यस्तो बनाउने कि मजाले है। पेस्ट तयार भइसकेपछि हैन, अब पेस्ट भन्ने बित्तिकै त फेरि पुरा गिलोलाई पेस्ट बुझिन्छ, कन्फ्युजनमा चाहिँ नआउनु होला। पेस्ट भनेर पुरा पेस्ट होइन कि रोटी पकाउन लागेको हुन्छ नि, हो त्यस्तो बनाउने र डल्ला पार्ने। र जति सक्दो सानो डल्ला भए अझ राम्रो। तपाईले कुन कत्रो साइजमा बनाउन सक्नुहुन्छ बनाउनुहोस्। र त्यो बेलपत्र र गाईको दुध मिसाएर बनाएको डल्लालाई तपाईले 4-5 दिन के गर्ने भन्दा फेरि दोहोरो हावा चल्ने एउटा चोखो ठाउँमा लगेर सुकाउनुहोस्। घाममा र घरभित्र अथवा कोठामा चाहिँ नसुकाउनु होला। मैले अघि भने जस्तै गरी हावा चलोस् हैन, उज्यालो प्रकाश पनि आओस् तर घाम नलागोस्, त्यस्तो ठाउँमा लगेर मजाले सुकाइदिनुस् र मजाले सुकेपछि एउटा काँचको बट्टामा राखेर आफ्नो पूजा स्थानमा लगेर राखिदिनुस्। अब यसलाई तपाईले कस्तो अवस्थामा प्रयोग गर्ने हो, अब बल्ल मूल मुद्दामा म आइपुगेको छु कि मूल विधि चाहिँ के हो म बताउँछु तपाईलाई। दैनिक तपाई काममा जाँदा अथवा तपाई कुनै महत्त्वपूर्ण काममा जाँदा तपाईले मात्रै एउटा डल्लो निकालेर हातको हत्केलामा राख्ने अनि त्यो डल्लोमा थोरै जल राखेर भिजाउने, पानी राखेर डल भिजाउने र अनामिका औँलाले ओम नमः शिवायको मन्त्र जप्दै आफ्नो निधारमा लगाउने। यति काम गर्ने हो। ओम नमः शिवायको मन्त्र जप्ने हरेक महत्त्वपूर्ण काममा निस्कने बेलामा। अब बिहान त तपाईले नित्य पूजा गर्नुहुन्छ होला नै है, नित्य तपाईले पूजा स्थानमा जल फेर्ने, जल धूप दीप त पक्कै गर्नुहुन्छ होला, यो कुरा त भन्न परेन। काममा निस्कनुभन्दा अगाडि पूजा सकेर तपाईले त्यो डल्लो निकालेर कुनै चोखो ठाउँमा राखेर काममा निस्किने बेलामा लगाएर निस्किँदा पनि हुन्छ है। खाना खाइसकेपछि के मन्दिरमा आउँ भन्ने लाग्छ भने तपाईले यस्तो कार्य गर्न सक्नुहुन्छ है। पूजा सँगसँगै त्यो एउटा डल्लो निकालेर लाने, चोखो ठाउँमा राख्ने अथवा पूजाकै थालीमा राख्ने हैन, अलिकति पानीले भिजाउने, टक्क खाना खाइवरी कपडा लाइवरी काममा जान्छु भन्ने बेलामा त्यो एउटा डल्लो पानीमा चट्ट चोखो पानी सफा पानीमा भिजाउने है, ओम नमः शिवायको मन्त्र जप्दै तपाईले लाउने है। यसले तपाईलाई धेरै प्रकारका लाभ, विशेष गरी तपाईप्रतिको आकर्षण बढेर जान्छ, मान्छेहरू तपाईप्रति आकर्षित हुन थाल्छन्, तपाईप्रति विश्वास गर्न थाल्छन् मान्छेले, तपाईलाई काममा सफलता प्राप्त हुन्छ। मेरो प्रिय महोदय, जुन उद्देश्य बोकेर जानुहुन्छ त्यस काममा तपाईलाई पूर्ण सफलता प्राप्त हुन्छ। ओम नमः शिवायको मन्त्र जप्नुहोला। पूजा स्थानमा राखेको यो पवित्र चिज तपाईका लागि बुटी साबित हुन सक्छ र तपाईले कसरी मैले यो टीका लगाइरहेको छु, के गरेको छु भनिरहन जरुरी छैन, कसैलाई पनि नभन्नुहोस्। तपाईले यो सही तरिकाले गरेर नियमित रूपमा यो कार्य गर्न सक्नुभयो अथवा महत्त्वपूर्ण काममा जाँदा यो टीकाका रूपमा लगाएर तपाई जाने गर्नुभयो भने अवश्यमेव तपाईलाई लाभ प्राप्त हुनेछ है। धेरै यो सफलता प्राप्तिका लागि थुप्रै विधिहरू मैले तपाईलाई दिइरहेको छु कि आफ्नो जीवनमा सफलता हात पार्न नसकेर कैयन मित्रहरूले पठाइरहनुभएका प्रतिक्रिया र कमेन्टका आधारमा मैले यो नयाँ भिडियो सामग्री तपाईका लागि प्रस्तुत गरेको हुँ। कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्नुहोला। विश्वास, आफूमा विश्वास नजाग्दासम्म तपाईले जस्तो सुकै विधि उपाय गरे पनि काम लाग्दैन। त्यसकारणले तपाईमा विश्वासको जागृत भयो भने मात्रै यो विधिले काम गर्छ। त्यो तपाईको इच्छा, तपाईको मर्जीको कुरा भयो। मैले जानकारी गराएँ। यो भिडियो प्रस्तुत गर्दाको क्रममा कुनै त्रुटि हुन गएमा मलाई माफी दिनुहोला। यतिन्जेल मलाई सुनेर हेरेर साथ दिनुभयो, तपाईप्रति हार्दिक आभार व्यक्त गर्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दछु। बिदा पाउँ, जय होस्।